ढिँडो पनि आफ्नै हातले पकाएको, मस्काएको।
होइन होला, के हो?
पहिला पहिला म ढिँडो नमन पराउने मान्छे। हेलो, नमस्ते, सेवा, welcome and welcome to my YouTube channel. It's me Nisha Rai. अनि आज पनि धमाका, एकदम धमाका सहितको मुकबाङ लिएर आएको छु। अनि आज चाहिँ मसँग तातो तातो कोदोको ढेँडो रहेको छ। एकदमै खानु मन थियो कि मलाई चाहिँ, धेरै पछि खाँदैछु। अनि मसँग चाहिँ यहाँ मासु छ, कुखुराको मासु, लोकल त होइन, ब्रोइलरकै, अब यता जे पाइन्छ त्यही त हो होइन। अनि सलादहरू छ, अनि कोदोको ढिँडो छ स्पेसल्ली, अनि यो अकबरे खोर्सानीको यो अचार हो। ल, म चाहिँ स्टार्ट गर्छु है त। इतना सगुन, सगुन कि के भन्छ? सुगुन, सुगुन, सुकुन, सुकुन भन्नु नआएपछि के लाग्छ र होइन? दादाले सिकाउनु भएको कि। दादा र म चाहिँ ढिँडो खाँदैछौँ, अरूले चाहिँ खानै खाइसक्नुभयो ढिँडोको फेरि। पहिला पहिला म ढिँडो नमन पराउने मान्छे। होस् नै। ढिँडो पनि आफ्नै हातले पकाएको, मस्काएको।
गरे गरे माइक अफ भइदिन्छ। ढिँडो त ओभर खाएँ त हौ मैले त आज त। ढिँडो खानु चाहिँ ओभर मजा आयो क्या।
घरमा धेरै मान्छे भएपछि बाहिर भित्र बाहिर भित्र गर्ने, धेरै ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला है। ठ्याक्कै बाटोनिरै हो क्या रुम है, यताउता भइरहन्छ, त्यही भएर इग्नोर ब्याकग्राउन्ड साउन्ड। लाइफमा फर्स्टचोटि होला तर मैले यत्रो ढिँडो खाएको। म ढिँडो खासै खान सक्ने मान्छे होइन, तर आज चाहिँ मजा आयो, ओभर मजा, आफैले बनाएको ढिँडो ओभर मजा भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला।